बढ्दो महँगी नियन्त्रण गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर।
नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। महान शहीदहरू लाल सलाम, महान शहीदहरू लाल।
तथा मित्रहरू, आज आम हडताल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आह्वानमा भव्य रूपले शानदार रूपले सम्पन्न भएको छ र यस क्षेत्र निर्वाचन क्षेत्र 3 र 4 र यस चाबहिल क्षेत्र वरिपरिका सम्पूर्ण जनताको यस सहयोग समर्थनबाट यो क्षेत्रमा पनि भव्य रूपले शानदार रूपले यो कार्यक्रम सफल भएको छ। म यहाँहरू सबैलाई पार्टी केन्द्रीय कमिटिको तर्फबाट, म आफ्नो तर्फबाट पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित मित्रहरू, हामीलाई आम हडताल गर्न कुनै रहर थिएन, त्यसै गरी कुनै पनि सङ्घर्षको कार्यक्रममा जान पनि रहर होइन। नेपाली जनता कुनै पनि आन्दोलनको रहर या चाहिँ त्यस प्रकारको अपेक्षामा छैन, तर देशको नेतृत्व गरिरहेको व्यक्ति प्रधानमन्त्रीबाटै जसले अभिभावकीय भूमिका खेल्नु पर्ने हो, त्यही निकायबाटै लोकतन्त्रमाथि प्रहार भएपछि, संविधानमाथि प्रहार भएपछि, त्यसै गरी एकपछि अर्को असंवैधानिक कदमहरू चालिएपछि त्यो रोक्नको लागि बाध्यतावश नेपाल कम्युनिस्ट पार्टी नेकपाले विभिन्न चरणका आन्दोलनहरूको घोषणा गरेको छ। दोस्रो चरण सम्पन्न भएर हामी तेस्रो चरणमा छौँ एकातिर, अर्कोतिर हिजो मात्रै नेपाल सरकारले थप अर्को असंवैधानिक कदम चालेको छ। संवैधानिक निकायका नियुक्तिहरू जो संविधान मिचेर गरेको छ त्यसको विरोधमा आकस्मिक रूपले यो आम हडताल आयोजना गरिएको छ। संविधानको धारा 292 ले भन्छ कि संवैधानिक परिषदले नियुक्त गर्ने पदहरू प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरू, राजदूत, त्यसै गरी महान राजदूत, संवैधानिक निकायका अध्यक्ष, त्यसै गरी सदस्यहरू र महालेखा परीक्षक, यही पदहरू जब नियुक्त गरिसकेपछि संविधानको धारा 292 ले भन्छ नियुक्ति पछि सिफारिस हुन्छ, त्यो सिफारिस पछि संसदले त्यसको सुनवाई गर्नुपर्छ। त्यो सुनवाई पछि मात्रै काम गर्न योग्य हुन्छन्, नियुक्ति हुन्छन् भनेर संवैधानिक व्यवस्था गरेको छ। संविधानले के भन्छ भने त्यो नियुक्ति गर्नको लागि एउटा संसदीय समिति हुन्छ, संयुक्त समिति, त्यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका 15 जना माननीय सदस्यहरूको त्यो सुनवाई समिति हुन्छ। यही पदहरूको लागि जब सरकार संवैधानिक परिषदले सिफारिस गरेपछि सुनवाई हुन्छ, योग्य भए योग्य छ भनेर नियुक्तिको लागि सिफारिस गर्छ, यदि अयोग्य छ भने दुई तिहाई सदस्यहरूले त्यसलाई असमर्थन गर्छ। असमर्थन भएपछि त्यो नियुक्ति हुन सक्दैन। केही समय अगाडि वर्तमान प्रधान न्यायाधीशभन्दा अगाडि एकजना प्रधान न्यायाधीशको सिफारिस संवैधानिक परिषदले गर्यो, संसदीय सुनवाईले अयोग्य भनेर चाहिँ दुई तिहाईले त्यसलाई रिजेक्ट गर्यो, त्यसलाई असमर्थन गर्यो अथवा त्यसलाई समर्थन गरेन। त्यसपछि स्वतः त्यो चाहिँ अवैध अथवा यो चाहिँ त्यो चाहिँ के अरे असफल नियुक्ति सिफारिस असफल भयो। अनि फेरि अहिलेका प्रधान न्यायाधीशलाई एउटा प्रक्रिया सम्मत ढङ्गले संवैधानिक परिषदले सिफारिस गर्यो, संसदीय सुनवाई समितिले सुनवाई गर्यो, योग्य उपयुक्त भनेर सिफारिस गरिसकेपछि, अनुमोदन गरिसकेपछि नियुक्त गरिएको अवस्था छ। र आज त्यही प्रक्रिया हो, संवैधानिक अङ्गका प्रमुखहरू, संवैधानिक अङ्गका सदस्यहरू सिफारिस गरिएको छ। त्यसमा लोकसेवा आयोगमा गरिएको छ, अख्तियार दुरुपयोग आयोगमा चाहिँ प्रमुख लगायत सदस्य गरिएको छ।
त्यसै गरी चाहिँ अन्य विभिन्न संवैधानिक आयोगहरू छन्, त्यसमा अध्यक्ष सदस्यहरू सिफारिस गरिएका छन्। जुन दिन संवैधानिक परिषदले सिफारिस गर्यो त्यसै दिन संसद विघटनको सिफारिस पनि भएको छ। अनि हामी यहाँ स्पष्ट छौँ, एउटा सामान्य संविधानको ज्ञान या कानुनको ज्ञान राख्ने मान्छेलाई पनि थाहा छ कि सुनवाई गर्ने संसद नभएपछि त्यो 45 जना सिफारिस गरेका व्यक्ति स्वतः त्यो अयोग्य भए र स्वतः त्यो चाहिँ निष्क्रिय भएको अवस्था हो। तर हिजो 45 दिन अस्ति दिन पुगेपछि हिजो मात्रै त्यो संविधान मिचेर सुनवाई पनि नगरेर नियुक्त गरिएका छन्। अब प्रश्न उठेको छ, अख्तियार जसले विभिन्न खालका भ्रष्टाचारका मुद्दाहरू हेर्नुपर्छ, त्यो व्यावसायिक हुनुपर्छ, स्वस्थ र पारदर्शी हुनुपर्छ, त्यो निकायको प्रमुख र सदस्यहरू संविधान मिचेर गरिएपछि काम कसरी हुन्छ? निर्वाचन आयोगमा 2 जना सदस्यहरू पठाइएको छ, प्रधानमन्त्री चुनाव गर्ने कुरो गरिरहेका छन्। अनि त्यो चाहिँ संविधान सम्मत छैन, संविधान मिचेर गरिएका नियुक्तिबाट गरिएका सदस्य या आयुक्तहरूले कसरी भोलि निष्पक्ष निर्वाचन हुन्छ? लोकतन्त्रको अभिभावकत्व गर्ने निकाय भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले सबै दलहरूलाई बराबरीको ग्राउन्डमा राखेर प्रतिस्पर्धा गराउने, एउटा चाहिँ अम्पायरको भूमिका खेल्ने निकाय लोकसेवा के अरे निर्वाचन आयोगको त्यसका सदस्यहरू संविधान मिचेर गरिएपछि कसरी त्यो हुँदैन, यो लोकतान्त्रिक सिद्धान्त हो। त्यसै गरी संसद नभएको बेला, निर्वाचित संस्था नभएको बेला सरकारले ट्याक्स पनि उठाउनु पर्दैन। नो इलेक्सन अथवा नो रिप्रेजेन्टेसन नो ट्याक्सेसन भन्ने चाहिँ एउटा लोकतन्त्रको सिद्धान्त हो। अनि यो सरकारले अलोकतान्त्रिक ढङ्गले निर्वाचन बिना कर उठाएको छ, महँगी वृद्धि छ, दुनियाँ छ, अनि सरकार अझ संविधान मिच्नेमा लागेको छ, प्रधानमन्त्री संविधान मिच्नेमा लागेका छन्। अनि यो लोकतन्त्र जनताले 70 वर्ष लडेर ल्याएको लोकतन्त्र, यसलाई बचाउने कसले? यो बचाउने युवाहरूले हो, यो बचाउने जनताहरूले हो। यो लोकतन्त्र बच्यो भने युवाहरूको भविष्य छ, यो लोकतन्त्र बच्यो भने मजदुरको, किसानको, महिलाको भविष्य छ। किनभने बोल्न पाएको छ, लेख्न पाएको छ, सङ्गठित हुन पाएको छ, साथै आफूले चाहेको उद्यम गर्न, व्यवसाय गर्न पाएको छ र आफूले चाहिँ आफ्ना प्रतिनिधिहरू 5-5 वर्षमा छनौट गर्ने, गलत प्रतिनिधिहरू, बेठिक प्रतिनिधिहरू, अयोग्य प्रतिनिधिहरूलाई रिजेक्ट गर्ने चाहिँ अधिकार पाएको छ। तर अब प्रधानमन्त्रीको असंवैधानिक कदमपछि निर्वाचन पनि चाहिएन, कानुन पनि चाहिएन, संविधान चाहिएन भन्दा देश कता जाँदैछ भने निरङ्कुशतातिर जाँदैछ। त्यसैले यो निरङ्कुशता रोक्नको लागि, यो चाहिँ स्वेच्छाचारिता रोक्नको लागि यो आम हडताल हो। म सबैलाई यो अनुरोध गर्न चाहन्छु। दुई पटक संविधान उल्लङ्घन भएको छ, यो संवैधानिक कदम चालिएको छ। कति साथीहरूलाई लाग्न सक्ला प्रधानमन्त्री त अस्ति नेकपाकै हुनुहुन्थ्यो, हाम्रै अध्यक्ष हुनुहुन्थ्यो, खासै अर्को मान्छे जस्तो नलाग्न सक्ला, तर लोकतन्त्रमाथिको यो प्रहार, संविधानमाथिको यो प्रहार, जनताको जनमतमाथिको यो प्रहारले अन्ततः आज भोलि पर्सि हुँदाहुँदै यो उपलब्धिहरू गुम्नेछन्, जसले संविधान च्यात्दै गएको अवस्था छ, लोकतन्त्र गुम्दै गएको अवस्था छ। यसले जनताको भविष्य अन्धकार हुँदै हुँदै गएर अन्ततः निरङ्कुशतातिर गइरहेको छ। यो हाम्रो खबरदारी हो, यो लोकतान्त्रिक शासन हो। कानुन अनुसार सरकार चल्नुपर्छ, कोही पनि व्यक्ति चल्नुपर्छ। यो राजतन्त्र होइन, यो सामन्तवाद होइन, खबरदार यो सैन्य शासन पनि होइन। आज बुटवलमा चाहिँ यो चाहिँ बख्तरबन्द गाडीहरू रिङ रोडमा सेनाका बख्तरबन्द गाडी निकालेर मनोवैज्ञानिक प्रभाव दिन खोजिएको छ। खबरदार केपी ओली, तपाईँ पनि यही आन्दोलनबाट आएको छ। 14 वर्ष जेल हाल्दा यस्तै बख्तरबन्दहरू देखाएर तर्साइन्थ्यो। हामी सबै लडेर आएका छौँ, जनता लडेर आएको छ र हामी जनताको रगत पसिना बलिदानबाट अहिले यो स्थापना भएको छ। आज म कसैलाई देखाइदिन्छु भन्ने न्युमा नाउँमा आज लागिरहेको होला केपी शर्मा ओलीलाई, केपी ओलीलाई मैले केही मान्छेहरूलाई ठिकै गरेको छु भन्ने लागेको होला। म चाहिँ रामबहादुर थापा गृहमन्त्रीलाई आज सुनियो, प्रचण्डलाई पनि सडकबाट उठाउनु भनेको सुनियो। हिजो आफ्नै अध्यक्ष, आफ्नै नेता जसले यहाँसम्म नेतृत्व गरेर आएको प्रचण्डलाई उठाउनु भनेको छ। खबरदार, रामबहादुर थापा सधैँ गृहमन्त्री भइराख्दैनन्। भोलि रामबहादुर थापा त्यहाँ गृह मन्त्रालय झरेको भोलिपल्ट उठाएर ल्यायो भने के हुन्छ? कसैले घिसाएर उठायो भने कसले संरक्षण गर्छ? प्रहरी, सेना जनताको कर तिरेर चाहिँ जनताको सेवाको लागि, लोकतन्त्रको रक्षाको लागि, हरेक नागरिकको रक्षाको लागि विश्वास गरेर त्यो हतियार राख्नु दिएको त्यो जनताको हतियार हो, त्यो जनताको युनिफर्म हो, जनताको प्रहरी हो, जनता दमन गर्नलाई होइन। खबरदार, कसैले त्यसो व्यक्तिगत ठानेको छ भने भोलि केपी ओलीलाई, रामबहादुर थापालाई आन्दोलन सफल भएको दिन खुरुक्क लाएर गाडीबाट उतारेर समातेर चौकीमा त्यही पुलिसले, त्यही सेनाले लान्छ, जनताको आदेश मानेर। तर हामी आत्मसमर्पण या झुक्न र भाग्न जानेका छैनौँ। हिजो ज्ञानेन्द्रसँग पनि भागेको होइन, कुनै निरङ्कुश सत्तासँग भागेको होइन। हामी केपी र रामबहादुर थापा त अस्ति भर्खरै देखेका चलेका, के सोच्छन्, कसरी सोच्छन्, कसरी गर्छन्, हामी सब थाहा छ। 30 वर्ष 40 वर्षदेखि देखिरहेका मान्छेहरू आज वरिपरि सेना, प्रहरी, राज्य शक्ति राखेर, अघि पछि स्कर्ट राखेर एकछिन महाराज भएको जस्तो कल्पना नगरे हुन्छ। त्यसो कल्पना गर्न जरुरी छैन। एक दिन सडकमा यसरी चाहिँ भुस्या कुकुर जस्तै हिँड्नुपर्ने अवस्था आउँछ। त्यसै गरी म लोकतान्त्रिक आन्दोलनबाट आएका नेताहरू हुन्, हाम्रो सम्मान छ, हाम्रो सम्मान छ, मर्यादा नगुमाउनुहोस्। तपाईँहरू पनि दुःख गरेरै आएको धन्यवाद दिन्छौँ। डाक्टर खटाउनु हामी स्वागत गर्छौँ, हस्पिटल बनाउनु, बेडहरू अपग्रेड गर्नु हामी स्वागत गर्छौँ। यहाँ भ्रष्टाचार छ नियन्त्रण गर्नु, भ्रष्टाचारलाई पक्रेर थुन्नु हामी स्वागत गर्छौँ। सरकार त काम गर्ने हो, काम गरेर देखाउने हो। काम गर्यो भने त्यो जुलुस जरुरी छैन, लाखौँ लाख जनताले समर्थन गर्छ। तर केही मान्छेलाई पैसा दिएर यहाँ मिडियामा आएको छ, 5 जनालाई 5000, यहाँ चाहिँ विभिन्न मिडियामा आएको छ। हिजोको मोटरसाइकल र्यालीमा एकजनालाई 1000को हिसाबमा दिएर 5जनालाई 5000 मात्रै पायो, पुगेन भन्दा त्यस्ता संवाद मिडियाका आएका छन्। भन्दा एकजनालाई 1000, एक घन्टा मोटरसाइकल कति दिन चल्छ यो? सरकारले कति दिन यस्तो दुरुपयोग गरेर आफ्नो पक्षमा जनमत बनाउन कति दिन सक्छ? राम्रो काम गरेर देखाउनु, जनता जुलुस लिएर सडकमा चाहिँ सरकारलाई स्वागत गर्न, प्रधानमन्त्रीलाई अभिनन्दन गर्न, बलात्कारीहरूलाई कारवाही गर्नु, रामबहादुर थापालाई महिला जति उठेर हामी अभिभावक जति उठेर हामी अभिनन्दन गर्छौँ, रथयात्रा गर्छौँ हामी। उपस्थित मित्रहरू, रामबहादुर थापालाई पनि थाहा छ, मेरो पनि छोरी छ। छोरीहरूको अस्मिता, आमाहरूको, दिदीबहिनीहरूको अस्मिता कति संवेदनशील छ, हामी कति संवेदनशील छौँ भन्ने कुरा म चाहिँ बताउन चाहन्छु कि बलात्कारीहरूलाई कारवाही गर्नु, महिलाहरू छोरीहरूको सुरक्षा ग्यारेन्टी गर्नु, राम्रो काम गर्दा हामी जुलुस लिएर त्यही चाहिँ निवासमै हामी अभिनन्दन गर्न आउँछौँ। अनि प्रतिवाद गर्नु, त्यो सडकमा ओर्लेका जतिलाई लाठा लगाउनु आवश्यक, प्रचण्डलाई पनि माधव नेपाललाई पनि पकड्नु भनेर त्यस्ता निरङ्कुशताले कोही जनमत बन्दैन। जनता शिक्षित छ, जनता प्रशिक्षित छ, जनताले बुझेको छ। यस्ता धेरै खाले शासकहरू जनताले बेहोरेको छ। ठुला ठुला तानाशाहदेखि ठुल्ठुला दमनकारी शासकहरू जनताले भोगेको छ। जनता दमनले, शक्ति प्रयोगले, शक्तिको भाषाले जनता डराउँदैन, जनताको मन जित्ने हो भने काम गर्ने। उपस्थित मित्रहरू, त्यसैले यहाँ म के बताउन चाहन्छु भने जसरी प्रतिनिधि सभा असंवैधानिक ढङ्गले विघटन गरियो, त्यो पुनर्स्थापना नहुँदासम्म जनताले सडकबाट खबरदारी गर्नेछ, प्रतिवाद गर्नेछ, संसद पुनर्स्थापना हुनेछ। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले हामीले नेतृत्व गरेर 5 वर्षको लागि जे प्रतिबद्धता गरेका छौँ, हामीले सडक निर्माण गर्ने प्रतिबद्धता गरेका छौँ, रेल मार्गको प्रतिबद्धता गरेका छौँ, आम विद्युतीकरण र देश उज्यालो बनाउने, नेपाल उज्यालो बनाउने प्रतिबद्धता गरेका छौँ, त्यसै गरी रोजगारी सिर्जना गर्ने प्रतिबद्धता गरेका छौँ, देशमै उद्योग व्यवसाय सिर्जना गरेर राष्ट्रिय पुँजी निर्माण गर्ने प्रतिबद्धता गरेका छौँ, दशौं लाख युवाहरूलाई देशभित्रै रोजगारी दिने प्रतिबद्धता त्यसमा गरेका छौँ र बाँकी समय हामीले त्यही प्रतिबद्धताहरू पुरा गर्छौँ। हामी केपी ओली र रामबहादुर जस्तो जनतालाई काम नपाएर सडकमा हिँडेका घुस्या कुकुरलाई पनि ढुङ्गा हानेको छ, बटुवालाई पनि ढुङ्गा हानेका छ, त्यसो गर्दैनौँ। हामी जनता।
सेवा गरेर
हामी जनताको सेवा गरेर जनताको मन जित्नेछौँ र अर्को निर्वाचनमा फेरि अझ थप जनमत लिएर जनताको सेवा गर्ने, अगाडि जाने र लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा, अध्यक्षको रूपमा विश्वास गर्यौँ, तर आज तानाशाही कदम, प्रतिगामी कदम, असंवैधानिक कदम चालेपछि हामीले विरोध गर्यौँ, हामीले मानेनौँ। म आफै क्याबिनेटमा भएको मान्छे, म त्यो एउटा कुर्सीको लागि, मन्त्रीको लागि बसेन, लोकतन्त्रको लागि, संविधान बचाउनलाई त्यहाँबाट राजीनामा दिएर निस्के। यो हो। त्यसैले एक थरी मान्छे कुर्सीको लोभको परिवर्तन होइन। केही मान्छेहरू आफैले वैशाखमा चुनाव घोषणा गरेका छन्, 90 दिन पनि छैन, तर 90 दिनको मन्त्री हुन पनि हिँडेका छन्। यस्ता मान्छे लोभीहरू पनि छन्, पापीहरू पनि छन्, त्यस्ता मान्छे पनि छन्। तर हामी लोभी पापी हुन चाहेनौँ। जुन दिन केपी ओलीले असंवैधानिक कदम चाले, बेठिक काम गरे, हामी त्यहाँबाट निस्किन पनि तयार भयौँ। त्यसैले कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायतका नेताहरू कुनै कुर्सीको लागि होइन, यो लोकतन्त्रको लागि हो, पार्टी राम्रो जनताको पार्टी बनाउनको लागि हो, विधि सम्मत पार्टी निर्माण गर्नको लागि हो। बाँकी 5 वर्षको लागि हामीले गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नको लागि इमान्दारीपूर्वक प्रयत्न गर्नको लागि हामीले यस प्रकारको हामी आन्दोलन, दबाव, प्रतिवाद गरिरहेका छौँ। र यसको लागि 3 नम्बर र 4 नम्बर क्षेत्रका निर्वाचन क्षेत्रका सबै कमरेडहरू जो यो सहभागी हुनुभयो, सबै जनसमुदायहरू जसले यसमा चाहिँ सहभागी हुनुभयो र यो शान्तिपूर्ण सङ्घर्षमा, बन्दमा, आम हडतालमा सहयोग गर्ने उद्योगी, व्यवसायी, त्यसै गरी पसलवाला, जनसमुदाय, अन्य सबै यातायात व्यवसायी सबैलाई हामी यो आन्दोलनकारीको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सुरक्षाकर्मी साथीहरू जसले चाहिँ यो आन्दोलनलाई व्यवस्थित गर्न समन्वय गर्नुभयो, म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, राख्दछु। र आम हडताल असाध्यै कष्टदायी आन्दोलन हो, यो हाम्रो
रहर थिएन, बाध्यता हो।
प्रतिनिधि सभाको असंवैधानिक विघटन खारेज गर। प्रतिनिधि सभाको असंवैधानिक विघटन खारेज गर। प्रतिनिधि सभा सुचारू गर। प्रतिनिधि सभा सुचारू गर। प्रतिनिधि सभा सुचारू गर। प्रतिगमन गर्छौँ, रोक्छौँ। प्रतिगमन गर्छौँ, रोक्छौँ। प्रधानमन्त्री नेता। भ्रष्टाचारलाई कारवाही गर। समग्र युवा साथीहरू, समग्र पत्रकार साथीहरू, जनवर्गीय सङ्गठनका जब मोर्चाका साथीहरू, महिला नेत्रीहरू, युवा साथीहरू, प्रहरी भाइ, प्रहरी मित्र साथीहरू सबैलाई हाम्रो यो आजको कार्यक्रम सफल बनाउनको निम्ति सहयोग गरेर हामीलाई एउटा खालको सहज वातावरण सिर्जना गरिदिनु हुनको निम्ति गरिदिनु भएकोले सबैलाई धेरै धेरै।